सामाजिक सुरक्षा कोष भनेको चाहिँ के हो?
श्रमिकहरूको न्यूनतम आवश्यकता पुरा नहुने अवस्था र श्रमिकको जीवनमा आइपर्ने जस्तोसुकै किसिमको जोखिम व्यवस्थापन गर्ने एउटा राज्यको निकाय छ।
आबद्ध हुन चाहिँ के के प्रक्रियाहरू छन्?
आफूसँग रोजगार सम्बन्ध भएका सबै श्रमिकहरूलाई त्यो पोर्टल मार्फत रजिस्ट्रेसन गरेर अनि त्यहीँ अनलाइनबाट नै सबै रकमहरू पनि जम्मा गर्न सक्ने व्यवस्था छ। यो प्रक्रिया धेरै नै सजिलो छ।
फाइदा चाहिँ के भयो त?
श्रमिकको जीवनचक्रमा आइपर्ने आर्थिक जोखिमहरूको व्यवस्थापन गर्ने एउटा निकाय हो। दुर्घटनाका सुविधाहरू छन्। दुर्घटना हुँदा अब रोजगारीजन्य दुर्घटना, कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण उपचार सामाजिक सुरक्षा कोषले गराइदिन्छ। त्योभन्दा बाहेकमा पनि श्रमिक दुर्घटनामा पर्यो भने अन्य अवस्थामा पनि वर्षमा 7 लाखसम्मको उपचार श्रमिकले पाउँछ सामाजिक सुरक्षा कोषको कार्ड मार्फत। त्यहाँ क्यास नतिरिकन क्यासलेस सर्भिस उहाँले हस्पिटल मार्फत पाउनुहुन्छ। 60 वर्ष उमेर पुरा भइसकेपछि अब जागिरबाट पनि अवकाश हुन्छ। अब अवकाशपछिको उसको जीवनमा चाहिँ, अवकाशपछिको लाइफमा चाहिँ उसले लाइफ टाइम पेन्सन पाउने अवस्था रहन्छ सामाजिक सुरक्षा कोषबाट। र अहिले चाहिँ कोशी प्रदेशकै कुरा गर्ने हो भने 170वटा परिवारले आश्रित परिवार अन्तर्गतको पेन्सन बुझ्नुहुन्छ।
निजी कम्पनीले पनि अहिले चाहिँ यो हामीलाई अतिरिक्त लोड भयो, हामीलाई अतिरिक्त भार भयो यो भनिरहनु भएको छ।
उहाँहरूले चाहिँ पहिलादेखि दिनुभएको छैन त्यो रकम। कानुनले त दिनुपर्छ, श्रमिकलाई नियुक्त गरेकै दिनदेखि दिनुपर्छ भन्ने छ, त्यो रकमै दिनुभएको छैन। अनि अहिले सामाजिक सुरक्षा कोषमा आउँदाखेरि चाहिँ त्यो रकम पनि दिनुपर्ने हुँदाखेरि थप बढन जस्तो भएको हो। त्यो थप बढन होइन, जुन श्रमिकले पाउनुपर्ने रकम हो त्यो रोजगारदाताले काममा लगाए बापत श्रमिकलाई दिनै पर्ने भन्ने कानुनी व्यवस्था छ।